यता दुलो मास मासु
अडिगारको गोलो चाहिँ झारिसक्यो माथिबाट है, यस्तो छ कस्तो त्यो झरेछ क्या हो क्या होइन,
बुढोमा
टुप्पोमा छ, टुप्पोमा। अडिगाल चाहिँ यहाँ यस्तो भइसक्यो। अब अघि चाहिँ हामीले होइन काटेर ल्याएको गोला चाहिँ यही हो, यति रहेछ।
चलो
यस्तो फेरि पनि अर्को भिडियो लिएर चाहिँ आइसक्यो होइन। आज चाहिँ तपाईँहरूलाई म अडिगार चाहिँ कसरी काट्छ भनेर त्यो कहाँ हुन्छ र कस्तो हुन्छ भनेर चाहिँ देखाउँदैछु सबैजनालाई होइन, हेर्दै गर्नु होला। अनि अहिले चाहिँ तलदेखि हिँड्दै हिँड्दै आएको बल्ल बल्ल मरेर डाँडातिर आइपुग्यो है। अब त्यो नि सास नि बढिरहेछ क्या स्या स्या भएर। अब एकछिनबाट अँधेरो हुन आँटेपछि चाहिँ त्यहाँ माल छ अरे, त्यसलाई चाहिँ अब लगेर खाने कुरो छ है। हेर्दै जानु होला, तपाईँहरूलाई मैले सबै देखाउँछु है त। चाहिँ अब अडिगार काट्न होइन बाँस सास काट्दैछन् यहाँ पर दाइले चाहिँ यता बसिरहेको छ सबै मान्छेहरू। अब यहाँबाट गएर चाहिँ ठक्कसँग अडिगार यता जङ्गलभित्र छ होइन। अब काटेको भिडियो नि म देखाउँछु, हेर्दै गर्नु है त।
घरमा दिदी थिएन,
हामी चाहिँ यहाँ बाँस काट्दैछौँ टक्कसँगले फाल्नलाई।
त्यो त हेरेको त मैले।
जाउँ ल, बाँस नि भयो होइन,
पुग्दैन होला नि।
यत्रो बाँसले ए हुन्छ होला हौ, लामो छ त नि।
पुग्दैन, पुग्छ।
अब यसले
जाउँ कहाँ फेदबाट जलाउने हो र पुग्दैन।
यहीँ बनाउन जाँदा भइहाल्छ नि।
जमजमलु गरेर छिटो गरिहाल्नुपर्छ क्या।
धेरै ठुलो हुन्छ।
यत्रो लामो बाँस छ यार, यो बाँसले त भ्याइहाल्छ त।
रक्सी रक्सी कसले खाएको बनाएर
छेट जुक्का गनाएर।
खाँदैन त अस्ति म तल 3 दिन
ल कतिजना ल हिँड्दैछौँ हामी चाहिँ होइन। अब टक्कसँगले जङ्गलतिर, यहाँभित्र चाहिँ जङ्गल छ ठुलो
राजुलाई भोला भन्छ, भोलाले चाहिँ राजुले
जङ्गल छ। यता खुकुरी सुकुरी बोकेर अडिगार काट्न हिँड्दैछौँ है हामी चाहिँ। अडिगारको गोला छ अरे यहाँ पर जङ्गलमा, काट्नुलाई हिँडेको।
सन्जितहरूकोमा आएर
सन्ध्याहरूको म मात्रै गएँ नि, यो त गएन।
त्यही दिनु तिन चार मुनि हाम फलेर लडेको हावा
म त खान्न
अब छडी लडेर तल पुग्छ अरे माथिसँग घरबाट।
हे, यो दाइ पो चङ्खा रहेछ नि त्यहाँ, बाटा बोकेर हिँडिरहेको छ नि त अगाडि।
को त भएको
ल ल ल यति बनाऊँ त।
तेर्ने बाटोमा आउँदैन
ल अब यहाँ अडिगारको तरतिब गरौँ त, गोला छेउतिर गएर गरौँ न।
म बोक्छु
हिँड्नु यो कसले के गाडेको
खोइ यो गोठालाले के के गाड्छन् गाड्छन्।
भुइँसी काट्नु होला भुइँ
यता जङ्गल आइसक्यो, यता चाहिँ जङ्गलभित्र पस्न आँटिसक्यौँ।
बिहान खड्केले भुइँची काटेर म पकाइसक्यो।
यता चाहिँ पुरै जङ्गल जङ्गल छ, टर्चले देखाइरहेछ।
काटेको मैले आज हो।
तल अर्सले लगेर
अनि चोकमा नि काट्दै रहेछ नि त है।
अनि दुईजना पसेको अरे नि त
अब चाहिँ आउन आँटे
राजा त त्यो लाइन हो।
हो। भिरकोटको त अनि यो भिरकोटको लाइन हो यो।
भेरीको बाउ बस्ने बस्ने
हजुर होइन, खराउँदैन, खरायो भने त बच्ची गर्नु
खडाइ खडाउनु होइन, त्यहाँ चाहिँ नठडाउनु मजाले।
ल ल ल हिँड्नु हिँड्नु, भोला नखानु क्या, त्यो माल कुरो काट्न छोडेर।
दुईवटा राजु लग्यो।
यो दाइ चाहिँ थापेको थापे गर्छन् हौ, कस्तो छुट शक्ति हाल्नु भएको छ अनि।
अहिले दाइले सन्जु त सन्तोष
ल पुरा जङ्गल आइसक्यो, यता चाहिँ जङ्गलै जङ्गल छ। अब सँगले सक्क अडिगार गोलुको आउँछ है, आउन आँटिसक्यो, हेर्दै गर्नु। हामी चाहिँ पुरा जाँदैछौँ जङ्गलमा। यता रुखतिर छ अरे, यता कता। अब उहीँ जाँदा है बिस्तारै, राति राति हिँड्नुपर्छ यसरी है।
राम्रो उ
जङ्गल हो यो पुरै, कहाँ कहाँ जङ्गल छ।
यस्तोबाट
टर्च बोकेर चाहिँ हेरिरहेको छ है त।
अनि पकेर लगेर काँधमा हालेर अनि पारी तारेको,
हामी चाहिँ पुरा जङ्गल जङ्गलमा हिँडिरहेको छौँ है राति राति। अडिगार काट्न हो, अडिगार काट्न
बोकेर लगेर तारेको, अर्को हात चाहिँ उता होइन।
होइन। आइसक्यो यहाँ अब अडिगार काट्ने ठाउँ।
लु राजु हेर आइसे
अब यता हेर्दैछन् यिनीहरूले।
हो त्यही हो, त्यसमा चाहिँ छ, तपाईँले देखाएकोमा चाहिँ छ क्या।
हौ यहाँ तल छ है। खोइ ऊ देखिसकेँ मैले, उतापट्टि रहेछ। ए हो रहेछ हो रहेछ, उहाँ चाहिँ अडिगारको गोलो रहेछ है। यहाँ देखिँदैन तपाईँहरूले, अहिले म देखाउँछु काटेपछि चाहिँ। यहाँ पर रुखको टुप्पीमा छ, यहाँ आगो बाल्न आँटेका छन्, बाँस सास तर्ती गर्ने ता गएर।
अनि भरे त राजु त 6 3 किलो राजु
यहाँ यस्तो जङ्गलमा रहेछ कि।
भरेपछि हामी चाहिँ सुत्यौँ।
अब यहाँ जाँदैछन् है।
बाटो
जुका हुन्छ यता त,
ए यस्तो सबै सामान
सबै सामान दिन्छ।
लगेर जाउँ तिमी चाहिँ जाउँ हामी बाहिर, म यतै बस्छौँ, जानु नि लगेर।
टर्च त अनि
म देखाउँछु, टस हिँड्नु न।
ऊ आयुष जान्छ, आयुष भ्लगर बनाएर आएको।
म त चोकिन चोकोस् मतलबै छैन। थेट कालो भने त म त डर लाग्छ, कहिले म त
कालो होइन रातै लाग्छ,
रात हो, केही थाहा छैन।
कहिले आएको छुइनँ हौ।
बत्ती चाहिँ निभाएर बस्नुपर्छ है।
पातै जस्तो जस्तो क्या।
हाम्रो नि त्यो पारिपट्टि छ है, पारिपट्टि चाहिँ थारबाको अघि हामी बिक्री भएको वरिपरि पुछरमा काट्ने भनेको आयो।
ल अब त यहाँ धेरै गाह्रो हुन्छ, यो सजिलो चाहिँ छैन, यस्तो जङ्गलमा हिँड्नुपर्छ कि।
अनि हामी चाहिँ चट्ट अरिकल काटेर अनि भरे लगेर होइन, अनि चट्ट खाने होइन।
जङ्गलतिर। भुटान पारेर खाने है।
ओए दसैँ पेन्सिल कहाँ छ?
यस्तो जङ्गल। सञ्जीव दाइ यहाँ हुनुहुन्छ। ए दाइ त्यो कहाँ छ अरे पेन्सिल कि के अरे? ऊ यहाँ छ हौ दाइ, यहाँ छ क्या, यहाँ हिँड्नु न।
झोला झोला जीवन आइज।
यहाँ राको बनाउनु पर्छ। म त अहिलेसम्म कहिले पनि काट्दिनँ।
कुनबाट हेर त ओए राजु है, हाल्नु चाहिँ कुनबाट सजिलो चाहिँ हुन्छ?
तपाईँ ठुलो मोबाइल लिनु ल, अडिगार आयो भने ठिक्क म त निभाइहाल्छु टर्च।
होइन अरिकल त आउँदै आउँदैन, गोला त हो त्यसमा छ नि,
अब यो चाहिँ धेरै दुःख हुन्छ,
त्यो बिचकोमा चाहिँ छ क्या,
अग्लै रहेछ नि रुख त है। म माथि चाहिँ छ
गोला त माथि छ नि।
खोइ उ त
त्यो काट्ने कुरो हेर्नु न जीवन दाइ, त्यो तल होला क्या,
पेन्सिल के
पेन्ची त लच्छ दाइको गोजीभित्र।
त्यो हेर्नु त त्यो तारसँगै छ।
पेन्सिलै नछे
यो चाहिँ आगो बाल्ने पुल्ठो होइन। अब यहाँ आगो बालेर चाहिँ टक्कसँगले लाउने हो, सुरुवात हुँदैछ। एउटा त यहीँ झरेछ त दाइ, त्यो झुम्रो।
के के
म त अब चाहिँ होला त टर्च म देखाइदिन्छु त। यिनीहरूले गर्दैछन् है।
थाहा छ मलाई त्यो यहाँ कुनमा जानु त भन्छ।
कुन चाहिँ हाल्ने अरे?
यसमा गएर त्यहाँ
यहाँबाट हुँदैन केटा, यताबाट
यहाँबाट यहाँबाट ओ यसबाट हेर्नु त, यहाँबाट चाहिँ ठिक हुन्छ जस्तो छ।
यसबाट सजिलो होइन नि, अप्ठ्यारो हुन्छ हाल्नु।
रुख नि ठुलो रहेछ नि त यो त।
त्यो रुख चाहिँ छुपाउनु हुँदैन, अर्को रुखलाई कालो छ भने त्यसले हल्लाउँछ नि त।
यसबाट चाहिँ मलाई
यसबाट हेर त, यसबाट पनि ठिक लाग्यो जस्तो लाग्यो म त। योबाट
ठिक भएर त हुँदैन गोला उतापट्टि
आयो भने त फेरि है भ्याउँदैन यहाँबाट।
उतापट्टि छ नि त फेरि।
कुन हो?
ऊ माथि छ, उतापट्टि रहेछ क्या, ऊ त्यसमा, ऊ त्यसमा होइन, ऊ त्यसमा छ, ऊ रहेछ।
गोला देखाएर जीवन त्यहाँबाट रहेछ माछालाई।
ए यहीँ छ, यहीँ। त्यो लामो हुन्छ त्यो धेरै।
यहाँ माथि रुखमा चढ्दैछन्
होस् होस् त्यत्रो होस् न।
अब तल धर भाइ, तल्लोमा
सर, माथि माथि छन्, रुखमा जाँदैछ।
जीवन जीवन फेरि नहल्ला, फेरि नहल्ला न, होती बस्छ होती बस्छ।
बिस्तारै जाने।
ल हो त पुल्ठोमा आगो ला त पहिले।
अब चाहिँ यहाँ अडिगाल होइन जाँदैछ, तसेका दिनु ल।
जस्तो लाग्छ।
अनि अब यहाँबाट चाहिँ अब आगो लाएर म माथि गएको छ। अनि यहाँनिर टक्कसँगले आगो बाल्न आँटेको छन्।
अलि माथि चाल्नु न, अट्याउनु है त्यो तल।
त्यो माथि जानुपर्छ कि यहाँबाट माथि छ। अब यस्तो हुँदैछ है। अब अडिगार यहाँ आउँदै आएको छैन, यहाँ चाहिँ अडिगार काट्दै यो चाहिँ यस्तो रुखमा चढेर दुईजनाले चाहिँ आगो लाउँदैछन्। राति राति मस्त राति छ। यहाँदेखि गएर यहाँ माथि पुग्नु पर्छ, यत्रो आगो बाल्नको लागि माथि गएको छ।
भयो होला हौ। त्यो बच्चा झरेर छोडिदियो जीवन। ए राज धेरै भइहाल्यो नि, त्यो काँडो झर्छ त।
ल्याउनु त,
अट्याउन यही कस्तो
ल्याउनु त, यो म उयो अठ्याउँछु, टर्च ल्याउनु त, म अठ्याउँछु।
माउ आइसक्यो।
ए यो जीवन दाइले त हुरहुरी आगै झारिदियो,
होइन के हुँदैन
बलिराखोस्
होइन मार्नुहोस्
मार्न
गाडी हो क्या, कहाँ गएर म यत्रो आगो बालेर चाहिँ ल यहाँनिर हुरहुरी। अब फाइनली निकालिसक्यो होइन। त्यो हाँगामा चाहिँ गोलो छ टक्कसँगले,
भाइ, त्यो छोड्नु चाहिँ बिल्कुलै नछोडे फेरि।
बिस्तारै नछोड्नु है, छोडिदिनु,
भुइँमा नझरोस् है, यस्तो गाह्रो छ है। चाका चाहिँ कति छ पनि हो सारी पास पास गर्दै नि हामी अठ्याउँछौँ यहाँ।
पख्नु ल, म आउँछु है।
त्यो झर अन्त काम,
यसमा आउनु पर्दैन त, उँधो झर्न
बिस्तारै झर बिस्तारै।
झर अन्त काम हुँदैन नि फेरि।
झर्दैन दाइ।
ऊ त्यसले अड्काएछ जीवन दाइ, त्यो अर्को हाँगाले त्यसले गोलोलाई अड्कायो क्या हो क्या,
घुमाउँदा हुन्छ त्यो त, घुमाउनु अहिले एकछिन पख्नु न, म तल जान्छु अनि फेरि यो सिल्की रहेछ, हाँगै छैन।
त्यो सिधा नतान्नु है, बिस्तारै त्यसले लाग्छ।
ल
झर्दैछ।
चिज आयो, चिज आयो, ल चिज
टुप्पी मठ्यायो तर मठ्यायो ठुलो हाँगा मठ्यायो लासिन्छ माथिल्लो
कति धेरै छ त है, अब
छैन, ठिकै छ।
मठ्यायो नि।
आइसक्यो। एकछिन
मैले छोडिदिएँ,
छोड्नु,
मैले छोडिदिएँ तर मठ्यायो त्यसमा।
छोड्दै छोड्दै बिस्तार छोड्यो, ल बिस्तार छोड्दै।
छोड्नु त। ए ए ए ओए ओए अँ शैतान त भयो भयो, अति बस्नु न।
ए झन्डै झर झन्डै झर, चिज पकै पक पक भाइ, आयो पक भाइ, पक पक एकछिन पक, चिज पक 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 चिज आयो।
चिज आयो ल, माल आयो, माल टन्नै छ यहाँ।
अठ्याउनु भयो
ए अडिगार आउँदैछ है दाइ, जोगिनु है ल। अडिगारको आइसक्यो यहाँ चाहिँ चाका
को यो?
यहाँनिर यस्तो छ।
छैन है क्या बच्चा,
ओए बच्चा
ए खाली छ जस्तो छ त दाइ, यताको त झरेछ क्या होइन कि झरेको?
खाली छ त।
हुर्काएर लगेछ नि त।
यहाँ भइसक्यो भने चाहिँ होइन यत्रो गोलो, अडियालको गोलो चाहिँ यही हो।
ओ जीवन दाइ त उहीँ हुनुहुन्छ।
बच्चा छ।
हौ हेर्नु त माथिल्लोमा थोरै छ, झरोस् त छोडिदिउँ न, माउ निकै छ,
ए तलाको झरेछ क्या। ल अडियाल चाहिँ अब
आगो लाउँ कि एकचोटि?
लामो होला दाइ,
माउ टन्नै रहेछ है।
ल त जियो
झरिसक्यो अडियालको गोलो। अब अडियालको गोलो चाहिँ झारिसक्यो माथिबाट है, यस्तो छ कस्तो त के ए आउँछ
यता रहेछ दुलो मासु, मासु
आयो हातमा, तेरो हातमा आयो।
उयो ज्याकेटमा
के रहेछ?
चिल्दैन हौ यहाँ त।
चिल्दैन कि ऊ आगोमा आउँछ कि।
फेरि अब फुल्नुपर्छ यसरी आगो लाएर।
अलिक यतापट्टि लगाइदिनु
खोइ त यसमा त एउटा नि केही छैन।
अनि छ बिच्चा बिच्चामा त्यो झरेछ क्या हो क्या होइन।
त। माथिल्लोदेखि कस्तो छ, थोरै ओड्छ है उँधोमा। यो बोक्न हो त, झोला ल्याएको छैन।
अडिगार काट्न पनि लास्टै गाह्रो है। है झोला यहाँ पारिपट्टि छ नि। यो चाहिँ अडिगार हो कुन यो
त्यो चाहिँ बोक्न, यो चाहिँ बोक त।
एकछिनै दाजु पठाउनु।
उठाउँछु म पछि त। ए रहेछ रहेछ भित्र चाका छ।
त्यो त नलाउँदा नि हुन्छ, यो त झरेको।
ऊ यहाँ छ क्या
त्यहाँ त
अडिगार यस्तो छ,
ए खासै रहेन रहेछ
धेरै नै छ है।
त्यहाँ एउटा छ।
त्यहाँ चाहिँ एक चाका छ, मारिहाल्नु न यसलाई चाहिँ।
हुर्का।
अडिगारको गोलो चाहिँ झरिसक्यो यहाँनिर। यहाँ यस्तो पोलिँदैछ, बच्चा नि अलिअलि रहेछ।
अलिक उयो यता लगाइदिनु।
अर्को गोला काट्नलाई चाहिँ आइसक्यौँ हामी एउटा लिएर। अब अर्को चाहिँ यहाँ छ है। अब यहाँ पुल्टु पनि धुवाइरहेछ। अब अर्को यहाँ सुरु हुन्छ फेरि यो चिलाउनेमा। यस्तो घारी घारी छ बाटो पनि, घाँसै घाँस पखाएर।
त्यसले मजाले फालेर
अर्को गोलाको सुरुवात हुँदैछ। यहाँनिर चाहिँ के चाहिँ
आइसिँदैन।
आसे भ्लगर राम्रो बनाए, मेरो पनि I like it छ है फेरि लागि।
टस ए कान पर्छ।
यहाँ चाहिँ 5 किलोको भलगर चाहिँ यहाँ छ है फेरि। अरिङ्गालको हटिङ अरे, हटिङ अरिङ्गाल इन हटिङ अरे। I don't know के अरिङ्गाल हटिङ भनेको।
gentleman हेरिरहनु भएको छ परबाट। यहाँबाट फेरि अब अर्को गोलो सुरुवात हुँदैछ।
भोटे लाउँदा हुन्छ त। नम्बर
हो दुईवटा
दुई बोरा लगेर
दुई बोरा लगेर यसको चाहिँ आज फर्काउने हो।
गोलो काटिसक्यो आज चाहिँ होइन। अब अर्को नि यसमा माथि छ, दुईवटा गोलो चाहिँ काटिँदैछ आज।
चाहिन्छ नचाहिने है राजु बन्दुक तपाईँको
अब यहाँ आगो बाल्न बाँकी छ,
भुटान
अहिले नै तेल लगाएर
तेल लगाएर ठक्कसँगले अब
नबान्नु बढ्दैन, त्यो हातैले कसिहाल्छ यो के।
यहाँ चढ्ने पनि भइसक्यो।
एकजना चर्की जीवनले यता
यहाँ त एकजना हो नि,
हुन्छ यहाँबाट त।
झार्छ राजु के अरे जीवन
अब उहाँ एकजना रुखमा चढिसक्नु भयो।
धेरै पनि नलाउँ,
जीवन भाइ चाहिँ अङ्गुठी,
यहाँ हामी चाहिँ राँको तेल डढाउने खोज्दैछौँ।
यो त उ रहेछ नि।
जीवन भाइ चाहिँ अङ्गुठी टिप्ने
अघि एक घन्टा बल्दो रहेछ त नि भयो। अलिक छेउछेउ सबैतिर चाहिँ लाउँ, तपाईँ धेर नलाउनु के नसक्नु भित्र चाहिँ किन पर्यो भयो हुन्छ
जुक्काले चाहिँ आज मारिकङ्कै हाल्नु होला। यहाँ चढ्नुपर्छ रुखमा यसरी।
भित्रको त अघि बलिरहेको छ नि,
हुन्छ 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 हौ।
भित्रको अघि बलिरहेको छ।
भित्र
अनि 1 लिटर तेल लगाएर डढाइसक्यो, सकियो नि।
त्यहीँ बस्न
यहाँ
राँको चाहिँ यहाँबाट माथि मान्छे छ, यहाँबाट अब पोल्नुपर्छ।
झन् अलि योभन्दा लामो भए त।
कडा प्रस्तुतिका साथ अगाडि बढिरहेको
राजु
ल ल ल फोटो राखौँ है।
छ। गो इन the go.
यहाँ अब सुरुवात हुँदैछ। यहाँबाट माथि गएर ल अब चाहिँ यहाँबाट आगो बालेर हुर्रा जलाउने।
हाम्रो परिवार काट्ने भाइहरू एकदम तीव्र चुस्त रूपमा अगाडि बढेर कला छ है उहाँहरू।
उतापट्टि रहेछ क्या।
देखिस् भाइ
अब अर्को गोलो नै झरिसक्यो।
भेट्यो।
ए यस्तो दिउँसो आएर पत्तो लागेको हुन्छ यो चाहिँ काट्नेलाई मात्रै थाहा हुन्छ क्या, कहाँ छ मेसो,
यसले माथि रहेछ क्या, माथि काट्दैछ। पड्किन थाल्यो पड्किन थाल्यो। ल उतापट्टि रहेछ क्या छेउमा।
मेसो भनेको काट्नेले मात्रै पत्तो लाग्छ।
यो दोस्रो चरणको
यो चाहिँ दोस्रो है। अब
यो चाहिँ दुईवटा गोलो काटिसक्यो आज चाहिँ हामीले होइन।
यहाँबाट चाहिँ देखिँदैन
ए अब अडिगार काटेर आइसक्यो हामी चाहिँ, दुईवटा गोलो लिएर हिँडिसक्यो। यत्रोजना मान्छे यस्तो छ है।
भोलि।
अडिगार काटिवरी नि हिँड्यो। अब लगेर खाने। के गर्दैछस् भाइ? ल ल अडिगार काटिवरी लिएर हिँड्यो। अब यति नै हो। अब अहिले पकाएको देखाउने हो। अघि चाहिँ हामीले होइन काटेर ल्याएको गोला चाहिँ यही हो, यति रहेछ। अब यस्तो छ, देख्न सक्नुहुन्छ सर यति धेरै।
हेलो निदा हुँदैछ क्या? मनिष ऊ त्यो भित्तामा उठेको छु। राजु
हामीले चाहिँ जङ्गलमा गएर चाहिँ काटेर ल्याइसक्यौँ।
हरियो खाम जुरिनु क्या।
अनि अब चाहिँ यहाँ ठक्क बनाउनु लागेको केलाउँदैछौँ होइन। यस्तो छ अनि केलाउँदैछौँ पनि। यति धेरै छ कि धेरै छ।
बनाउनु बनाउनु दाजु, ल भिडियो सिडियो
ल यस्तो
मान्छेको नि
झ्याप्पा मान्छेको त नबनाउनु,
सञ्जीव दाई
मान्छेको नाउँ होइन, मान्छेको नाउँ।
अधिकार
यता केटाहरूले केलाउँदैछन्। यहाँनिर यति भइरहेछ।
ल भन्छ जीवनले चाहिँ नकेलाउने हो।
ल अब चाहिँ दामी घरको गोला चाहिँ यही हो, काटेर ल्याइसक्यौँ फाइनली जङ्गल गएर।
राख्नु न
छोपेको छ
अनि केलाउँदैछौँ
छोपेको छोपेको कालो
जङ्गल गएर
केटाहरूले।
भइहाल्नु
राख्नु
जङ्गलमा गएर ल्याएको नि कहाँ टुप्पी टुप्पीमा थियो, बल्ल बल्ल ल्याइयो है।
तर सब कस्तो हेर यो भरे।
अब चाहिँ हामीले केलाइसक्यौँ, निकालिसक्यौँ यस्तो पारेर यस्तो हुन्छ।
उयो माछा तोक्ला जान्छ यार नगर।
माउ माउ यहाँ छ, बच्चा जति यहाँ छ।
ल।